हर्क साम्पाङज्यूले जब मेयर हुँदाखेरि नै यो सुग्निमा पारुहाङ प्रतिमा बन्नलाई चाहिँ उहाँले प्लानिङ योजना गर्नुभएको र आज।
दाताहरूले कति बेला बन्छ, कति बेला सुरुवात हुन्छ भन्ने चाहिँ चासो गरिराखेका थिए, प्रश्न गरिराख्नु भएको थियो।
प्रश्न गरिरहेको थियो, चासो अत्यन्त धेरै चासो छ। कहिलेदेखि कहिलेदेखि हुन्छ हुन्छ हुन्छ, अब सुरु भयो।
अब बन्न सुरु गर्यो भन्दा हुन्छ। अब हामीसँग यति बेला हुनुहुन्थ्यो 4 नम्बर वडाका पूर्व वडाध्यक्षज्यू, 84को चाहिँ नि भावी मेयर पनि हुनुहुन्छ उहाँ, होइन? यति बेला यो मूर्ति निर्माणको लागि चाहिँ नि काम अगाडि बढिरहँदाखेरि उहाँसँग थोरै जोडिएर यति बेला हामीले कुराकानी गरिरहेका थियौँ भनेदेखि दर्शकवृन्द यति बेला हामी देख्न सक्छौँ श्रमदाताज्यूहरू चाहिँ यति बेला यो चिसो, यो सिकसिकाउँदो चिसो नभनिकन चाहिँ यति बेला उहाँहरू चाहिँ यसरी काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, आम्मामा, ल हेर्नुहोस्, व्यापक रूपमा चाहिँ यसरी उहाँहरूको यो काम देखेर अचम्मै लागिरहेको छ, छक्क परिरहेको छ साथीहरू। ल हेर्नुहोस् त, कसैले बेल्चाले, कसैले केले, हरेक कुराले चाहिँ यति बेला उहाँहरूले चाहिँ काम गरिराख्नु भएको, श्रम गरिराख्नु भएको हामी यहाँ दृश्य देखिरहेका छौँ भनेदेखि यति बेला हाम्रो भुइँ कवि सरसँग पनि हामी थोरै जोडिएर कुराकानी गर्छौँ। सर अलिकति
हजुर नमस्कार है, नमस्कार।
के छ आज, कस्तो छ माहौल,
आज माहौल एकदम ऐतिहासिक छ। यो पवित्र भूमिमा सुग्निमा पारुहाङ जबकि आमा बुवा भनौँ न उहाँको चाहिँ एउटा प्रतिमा स्थापना गर्नको निम्ति जुन पहिलो श्रमदान हुँदैछ यो अत्यन्त ऐतिहासिक जस्तो मलाई लाग्छ। जस्तो हामी चाहिँ दार्चुला गइयो नि, दार्चुला चाहिँ भाग्यमानीले मात्रै जान पाउँथ्यो, अलिकति पूर्वजन्ममा लेखिएकोले मात्रै जान पाउँथ्यो। त्यसै गरेर यो ऐतिहासिक श्रम अभियानमा सुग्निमा पारुहाङको मूर्ति प्रतिमा निर्माण स्थलमा काम गर्न पाउँदाखेरि हामीलाई धेरै अहोभाग्य ठानेका छौँ।
कस्तो बन्छ होला त यहाँनिर, तपाईँले कस्तो परिकल्पना गर्नु भएको छ, तपाईँको आफ्नो ठाउँमा त कस्तो बन्ला त यो?
मलाई लाग्छ यो नेपालकै नम्बर 1 तीर्थस्थल बन्नेछ। जसरी अहिले हामी पशुपतिनाथलाई चाहिँ नेपालको प्रमुख भन्छौँ, पशुपतिनाथ भन्दा पनि अझ ऐतिहासिक र अझ राम्रो यो पूर्व क्षेत्रको लागि चाहिँ धार्मिक हब बन्छ जस्तो मलाई लाग्छ।
भनेपछि यो पूर्वको चाहिँ नि साँच्ची नै भन्न लायक भयो होइन, यसले साख पनि बढाइदिन सक्छ भन्न सकिन्छ।
एकदमै मजाले मजाले सोचौँ, पूर्वको मात्रै नभएर नेपाली भाषी सम्पूर्ण नेपालभरिको एउटा उदाहरणीय राम्रो र प्राकृतिक तरिकाको बन्छ, एउटा चाहिँ धार्मिक पर्यटकीय हब बन्ने सम्भावना छ।
आम दाताहरूलाई के भन्न चाहनुहुन्छ?
म आम श्रमदाताहरूलाई के भन्न चाहन्छु भने एकचोटि यस भूमिमा आएर श्रमदान गर्नुहोस्।
पैसा दाताहरूलाई
श्रमदान गर्न नसक्ने दाताहरूले, साथीभाइहरूले आर्थिक सहयोग गरेर भए पनि यो ऐतिहासिक एउटा सुग्निमा पारुहाङको प्रतिमा स्थलमा चाहिँ सबैले साथ सहयोग दिउँ भन्न म चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हस्, धन्यवाद हजुर।
यति बेला दर्शकवृन्द, सम्पूर्ण दर्शकवृन्द यति बेला माननीयज्यूलाई अगाडि हामी देख्दैछौँ। ओहो आमामा, ल यति बेला नाच सुरु भइसकेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला। ओहो यस्तो हो नि त डान्स, तपाईँले हेर्नुहोस् है यति बेला श्रमदान हुँदा हुँदै नाच धमाधम नाच्ने काम यति बेला गरिराख्नु भएको छ। यहाँ दाजु हेर्नुहोस् है, यहाँ बडो खतरा हुनुहुन्छ उहाँ चाहिँ, उहाँ हेर्नुहोस् त यो उहाँ चाहिँ इन्डियन लाउरे पनि हुनुहुन्छ, भुपू हुनुहुन्छ उहाँ। ल है सबैलाई ताली बजाऊ, अलि रमाइलो बनाउनु पर्यो। हेर्नुहोस् त साथीहरू, है के भयो?
हिँड्दैमा फिर्दै आउँदाखेरि पाइलीको
के अर्को गीत आयो हो? ल है, ल दाजुको जाँदै थियो। उहाँको ड्रेसअप पनि खतरा छ। यो झारमा है, झारमा, यो झारमा यता अलि ल्याउनु पर्यो। झारमा नाच्ने काम हुँदैछ है साथीहरू। ल यति बेला यति बेला साथीहरू यो झारलाई मार्ने काम हुँदैछ। तपाईँहरूले यति बेला देख्न सक्नुहुनेछ यो अत्यन्तै रमाइलो भइरहेको छ साथीहरू। यो घाँस छ, जुन चाहिँ यो झार छ, यो झारमा चाहिँ यति बेला उहाँहरू चाहिँ नि नाच्ने काम हुँदै। दिदी अरू आउनु, अरू आउनु दिदी। ल है दाजु अलि बच्चिनु पर्यो है। ल झार पनि पुरै मारिसक्नु भएको छ हेर्नुहोस् है साथीहरू यहाँ। ल है अलि अरू अरू बसौँ है। ल सम्पूर्ण दर्शकवृन्द यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो झार नाच्दै यति बेला झार मार्ने काम यति बेला भइरहेको छ यहाँ। ल यति बेला हेर्नुहोस् त, यो झारलाई एकैछिनमा चाहिँ नि मार्ने काम हुँदैछ। यहाँ नाच्ने मात्रै काम भइरहेको छैन साथीहरू। यति बेला यो झारलाई चाहिँ उखाल्न काट्नलाई चाहिँ सजिलो हुने गरी चाहिँ नि झार मार्ने काम पनि हुँदैछ है साथीहरू। ल ल ल हेर्नुहोस् त साथीहरू, यति बेला होइन यो अचम्मैको नाच भयो साथीहरू, किनभने खालि नाचेको मात्रै हामी देख्थ्यौँ है, तर आज चाहिँ नाच्ने सँगसँगै उहाँहरूले चाहिँ झारलाई पनि मार्ने काम यति बेला नाच्दै गरिराख्नु भएको छ।
झाडी ढोक्सी फाल्ने नयाँ नयाँ आइटम पनि हो, नयाँ सिस्टम हो यो।
नयाँ सिस्टम हो।
एकदम
ल भुइँकवि सरले भन्दै हुनुहुन्छ नयाँ सिस्टम न
गर्दाखेरि हामीले काम गरेको पत्तै थाहै हुँदैन, एकदम मजाले कामको मेलो अगाडि सर्छ है।
थाहै हुँदैन होइन। ल हेर्नुहोस् त साथीहरू, ल है यति बेला बेलचा पनि यसरी छोडाउने काम गरिरहनु। ल यति बेला नाच्दै यो झार उखाल्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ साथीहरू। ल यति बेला निकै अँध्यारो छ यो चाहिँ नि, यति बेला कुहिरो लागेको छ यहाँ। ल सम्पूर्ण दर्शकवृन्द यति बेला निकै तल आइपुगेका छौँ। अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ हजारौँ हजार सङ्ख्यामा चाहिँ यति बेला श्रमदाताहरू हुनुहुन्छ। हेर्नुहोस् है, ओहो यो कुहिरोभित्र।
ल म एउटा बाइट दिन्छु ल दिपेशजीकोमा।
ल हेर्नुहोस् है सम्पूर्ण दर्शकवृन्द यति बेला अगाडिपट्टि हामी देख्न सक्छौँ हाम्रा
एकछिन चस्मा लाउनुपर्छ होला।
श्रमदाता, अगुवा श्रमदाता प्रसाद राई
ल नमस्कार।
दार्चुलामा पुल निर्माण सम्पन्न गरेर धरान फर्किनु भएको छ। पछिल्लो समय अलि मिडियामा कम आउनु भएको।
हप्ता दिन ग्याप भइहाल्यो अरे।
ल सर नमस्कार, के छ आज, कस्तो छ माहौल?
नमस्ते, जय श्रमदान।
हजुर
आजको माहौल ऐतिहासिक माहौल फेरि
दार्चुलाको त हिरो भन्दा रहेछ नि त यता।
त्यो हिरो मलाई भनेको न, आम श्रमदातालाई भनेको, मेरो अग्रज साहब, अनरी क्याप्टेन साहब हुनुहुन्छ। सबैले अब यो हिरो प्रशंसा गरेको सबै समर्पित मैले श्रमदाताज्यूहरूलाई गरेको छु, त्यो मलाई गरेको होइन, सम्पूर्ण श्रमदातालाई गरेको बुझ्छु।
यो खालको एउटा ट्याग पाउँदा, यो खालको एउटा सम्मान पाउँदाखेरि कतिको खुसी लाग्छ?
खुसी अझै त्यो भनेको म त्यसलाई म यस्तो लिन्छु नि, अझै मलाई जिम्मेवारी, अझै तपाईँलाई चाहिँ अगाडि काम गर्नुपर्छ यस्तै राम्रो कामहरू भनेर मलाई जिम्मेवारी दिएको भने चाहिँ मलाई बोध हुन्छ दिपेशजी।
यो सुम्निमा पारुहाङको प्रतिमा कहिले बन्छ, हामीले त सहयोग गऱ्यौँ, कति बेला बन्छ, कति बेला सुरुवात हुन्छ भन्ने बडो एउटा थियो क्या तपाईँको।
ए अँ हजुर हजुर,
यो सुरु भयो भन्दा भयो, अब बन्ने नै भयो भन्दा अब भयो,
यो सुम्निमा पारुहाङको चाहिँ हो, यो हर्क साम्पाङज्यूले जब मेयर हुँदाखेरि नै यो सुम्निमा पारुहाङ प्रतिमा बन्नलाई चाहिँ उहाँले प्लानिङ योजना गर्नुभएको र आज 3 वर्ष भइसक्यो यसको हामीले आर्थिक जुटाउँदै गरेको होइन। यो ठुलो एउटा सम्पदा र ठुलो यो अभियान हो कि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाहिँ 1 महिना 2 महिना हुनेवाला होइन, यो चाहिँ वर्षौँ लाग्ने हो, अब 4-5 वर्षमा लाग्न सक्छ। त्यो भएर पनि यसलाई ठुलो योजना ठुलो अभियानलाई चाहिँ फेरि गोहन र सुचारू गर्न चाहिँ अलिकति टाइम लाग्छ, त्यो मात्रै टाइम लागेको। त्यसरी बन्दैन नबन्ने पऱ्यो भन्ने कुरा त्यो एउटा अफवाह होइन, त्यो आधिकारिक कुरा पनि होइन। त्यो भएर चाहिँ यो ठुलो एउटा बृहत हो, यो एउटा नेपाल र नेपालीको आस्थाको धरोहर मेगा प्रोजेक्ट र किराँत सभ्यताको ठुलो एउटा हो।
मेगा प्रोजेक्ट हो यो।
पशुपतिनाथहरू भनौँ न, पशुपतिनाथ जस्तै अब गुम्बा के भन्छ स्वयम्भूहरू जस्तो, यो पनि त वर्षौँ लागेको हो नि त होइन। त्यसरी नै यो पनि एउटा आस्थाको धरोहर बन्दै गर्दाखेरि टाइम लागेको हो, अलिकति तयारीको तयारी भएको हो। तर आज 83 साल साउन 2 गते ऐतिहासिक आज काम सुरु भइसकेको छ। श्रम पिताजीको पनि उपस्थिति छ र यो काम अब कन्टिन्यू अब जान्छ, यो नसकिन्सम्म गएको गएकै गर्छ।
बडो खुसी म आफूलाई पनि आज लागिरहेको कि कति बेला बन्ला के होला भन्ने मलाई पनि लागिरहेको जिज्ञासा होइन।
हो हो, हजुर हजुर हजुर,
र औपचारिक रूपमै आजदेखि भौतिक संरचना सुरु हुँदाखेरि त होइन, हामी लगायत सबैजना हामी खुसी छौँ।
सुरु भयो। हामीले हो, हामी लगायत सम्पूर्ण देश विदेशमा आर्थिक सहयोग पठाउनुदेखि लिएर सारा नेपाली नै खुसी हुनुहुन्छ। यो एउटा वास्तव भन्यो भने धेरै चिज भावनादेखि इतिहासदेखि लिएर यो त धरानको मात्रै नेपालको एउटा गौरवको यो काम सुरु भएको हो नि त। सारा नेपाली नै खुसी भएको महसुस भएको भन्दा पनि खुसी भइरहेको छन्, त्यो भन्न चाहन्छु।
आम दाताज्यूहरूलाई के भन्न चाहनु,
आम श्रमदाताहरूलाई यसरी नै हामी वर्षौँ भयो हामी जो ए पैसा तपाईँहरू यहाँनिर आएर श्रम गर्नु भ्याउनु भएको छैन, थाहा छ तपाईँको बाध्यताले टाढा रहेर पनि तपाईँले आफ्नो पसिनाले चाहिँ सिन्चित गरेर पैसा कमाएर यहाँ पठाउनु भएर त्यो तपाईँको पैसा हामीले सही यहाँनिर ठाउँमा लगाइरहेछौँ होइन।
पैसा दान गर्नुहुने दाताहरूलाई?
इतिहास कोर्नको लागि हामी लगाइरहेछौँ र सम्पूर्ण आर्थिक सहयोग गर्ने आर्थिक दाताहरूलाई पनि धेरै धेरै म सम्मान सेल्युट गर्न चाहन्छु। यो महान काममा जोडिनु भएको छ तपाईँहरू होइन, र यो वर्षौँसम्म जान्छ अझै यो अभियान, यो सकेर पनि अर्को अभियानहरू हुन्छ होइन। त्यसरी तपाईँहरूले एउटा विश्वासले जो सहयोग गर्नुभएको छ त्यो विश्वास पक्कै पनि सुम्निमा पारुहाङको आशीर्वाद आशिष तपाईँलाई लाग्नेछ, तपाईँको आउने सन्ततिले पनि लाग्नेछ भन्न चाहन्छु म सहयोग गर्ने साथीहरूलाई चाहिँ म।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द, यति बेला यो हामीले श्रम गर्ने स्थान जुन चाहिँ यति बेला चाहिँ कुहिरोले झपक्कै छोपेको छ, छपक्कै छ साथीहरू। हेर्नुहोस् त साथीहरू, यति बेला चाहिँ यो कुहिरोभित्र चाहिँ नै यति बेला सबैजनाले चाहिँ नै निकै मन तन लगाएर चाहिँ यति बेला उहाँहरूले श्रम गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस्, विभिन्न ठाउँबाट यति बेला आउनुभएको छ यो अभियानलाई अथवा यो जुन चाहिँ माननीय हर्क साम्पाङजीको एउटा परिकल्पनामा बन्न लागेको यो चाहिँ नै यो प्रतिमा छ, यो सुम्निमा पारुहाङको यो सफल बनाउनका लागि यति बेला उहाँहरू यसरी लागिराख्नु भएको छ साथीहरू। तल तपाईँहरूले हेर्नुहोस् त कति धेरै हुनुहुन्छ, बाफ्रे बाफ्रे बाफ्रे। ल हेर्नुहोस् त, यति बेला यो कुहिरोभित्र चाहिँ नि यसरी चाहिँ नि श्रमदाताहरू काम गरिराख्नु भएको छ आफआफ्नो तौर तरिकाबाट चाहिँ नि।
20-25 बस लाग्थ्यो होला, तर अधिकांश मान्छे हिँडेर आए आज।
हो आज है, आज फेरि नयाँ रेकर्ड एउटा फेरि।
आज हिँडेर आए। हो हिँडेर आयो नि त आज, किनभने त्यहाँ गर्ने हो त्यहाँ जाने हो भनेपछि उहाँहरूले त्यो गाडी पर्ख्ने घडी हेर्ने समय नै निकाल्नु भएन उहाँहरू। त्यहाँ पल्लो छेउबाट दुईजना बहिनीहरू हुन्थ्यो, बिहान 6 बजे हिँडेको अरे उहाँहरू, 6 बजे हिँडेर आज 4 नम्बरबाट त्यो माथि फलामे पुलको वरिपरिको मान्छे सबै आउनु आज।
ए सबै आउनुभएको
सबै हाम्रोमा गएर पुल बनाउने जाली कसिदिन्छ भने हामी किन नआउने भनेर उहाँहरू कहिल्यै आइपुग्नु नभएको अरे फेरि त्यहाँहरू उहाँहरू भन्दै हुन्थ्यो अघि।
हो। उहाँहरू पनि आउनुभयो
अझ 25-30 जना त्यहाँ माथिबाट मान्छे आउनु भएको छ।
भनेपछि यहाँनिर एउटा भगवान्सँग चाहिँ जोडिएको होइन, पारुहाङ आस्थासँग जोडिएको,
भगवान्सँग आस्थासँग जोडिएको, एउटा पर्यटनसँग जोडिएको, एउटा विकाससँग जोडिएको, एउटा आकर्षणसँग जोडिएको ठाउँ, जसले गर्दा सबै मान्छे श्रमदाता एकदमै अत्यन्तै धेरै।
जसले गर्दा पनि यति धेरै श्रमदाताहरू आउनु भएको छ होइन।
भगवती एउटा मूर्ति मात्रै बन्दैन रहेछ यहाँ,
मूर्ति मात्रै बन्दैन, यहाँ अध्ययन केन्द्र बन्नेछ, यहाँ चाहिँ प्राकृतिक सम्पदा बन्नेछ, भोलिका पिँढीले चाहिँ त्यहाँ आएर अध्ययन गर्नेछ होइन, पढ्न पाउनेछ। जस्तै यो चाहिँ किराँत सभ्यताहरूको विषयमा, धर्मशास्त्रको विषयमा, सुम्निमा पारुहाङ को हो भन्ने कुरामा होइन, यहाँ सुम्निमा पारुहाङ राईको मात्रै भन्ने कुरा त्यो होइन, मानव जातिको सबैको चाहिँ बुवा आमा हो, सृष्टिकर्ता हो भन्ने सबैको बुझाइ छ होइन। अब त्यसमा चाहिँ त्यहाँ पढ्न पाइन्छ भन्ने चाहिँ मान्यज्यूले भन्नुभएको छ, तत्कालीन मेयर अहिलेको मान्यज्यूले भन्नुभएको छ। त्यो कसरी हुन्छ त्यो हेर्नुपर्ने छ। अब एक त घुम्नु आउने पर्यटन त भइ नै गयो, अर्को अध्ययन गर्ने आउने भए, अर्को कुरा चाहिँ जस्तै इटेरीसम्म आउने मान्छेले चाहिँ यहाँको प्रतिमा देख्यो भने त्यो के हो भनेर पनि आउने भए मान्छेहरू।
आज माननीयज्यूले सुम्निमा पारुहाङलाई होइन अलिक पृथक हिसाबले भनिदिनु भयो, जुन हामीले पहिला सुनेका थिएनौँ होइन।
सुनेकै थिएनौँ।
माटो, ढुङ्गा, पानी, आगोको कुरा गर्नुभयो होइन।
सबै कुराहरू मिलाएर भनिदिनु भएको छ। अब हाम्रो बुझाइ होइन, यथार्थ पनि हो उहाँले भनेको कुराहरू अत्यन्तै मलाई चाहिँ सान्दर्भिक लाग्यो।
यसमा कतिको यथार्थ छ है?
उहाँले बोलेको कुराहरू, उहाँको भनाइहरू एकदम सान्दर्भिक लाग्छ र समय सापेक्ष पनि लाग्छ। त्यो भएर पनि हामी अन्याय गरिरहेको पनि हो उहाँलाई होइन। उहाँसँग केही न केही क्षमता नभइकन यसरी श्रमदाताहरू उर्लिन्छ जस्तो लाग्दैन मलाई होइन।
है।
अब अहिले राष्ट्रकै के भइरहेछ भने दुई तिहाई नजिकको सरकार त हर्क साम्पाङको पथमा हिँड्न बाध्य भइरहेछ, नहिँड्ने भन्दा पनि नि हिँड्दैछ, त्यस्तो बाध्य भएको छन् सबैले। अब हिजो विरोध गरिरहेको साथीहरूले सबैले अब समर्थन गरिरहेको अवस्था छ होइन, हामीले नचिनेको रहेछ भन्ने कुरा छ। अब त्यो हिसाबले गर्दाखेरि अत्यन्तै राम्रो छ र मान्यज्यूले जुन खालको देशलाई एउटा निकास दिने कुरोमा वैकल्पिक शक्तिको रूपमा चाहिँ उहाँले एक खालको भूमिका निर्वाह गरिरहन्छ, त्यसको लागि हामी गर्व गर्नुपर्छ, हामी सम्पूर्ण श्रमदाताले। र आज उपस्थित हुने सम्पूर्ण 753वटा स्थानीय तहबाट कोही न कोही उपस्थित हुनुभएको होला, उहाँहरूलाई पनि धन्यवाद भन्नुपर्छ होइन। यहाँ अन्य ठाउँमा पनि श्रम चलिरहेको छ नि त, ती श्रमहरूलाई छोडेर यहीँ आउनुको कारण के त भन्दाखेरि सुम्निमा पारुहाङ छिटो बन्नुपर्छ, चाँडो बन्नुपर्छ, यो चाहिँ हाम्रो सान हो, यो हाम्रो विकास हो, यो हाम्रो समृद्धि हो, यो हाम्रो पर्यटन हो, यो हाम्रो आर्थिक ऊ हो भन्ने हिसाबले बुझेर हो नि त मान्छेले होइन। त्यो हिसाबले अब झन्डा पार्कदेखि बुढी मान्छे आउनु भएको छ अघि यहाँ आएर उहाँ उखाल्दै झार उखाल्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ, उहाँलाई त्यतिको जोस छ। त्यो कसले दियो भने सुम्निमा पारुहाङले शक्ति दियो त्यो भन्ने लाग्छ मलाई।
यो प्रतिमा बन्दै गर्दाखेरि अझ धरानको साख भोलि बढाउन सक्छ यसले?
अत्यन्त धेरै, अत्यन्त धेरै होइन, पूर्वकै प्रदेश नम्बर 1 भन्नुपर्छ अझै म त
धरानकै मात्रै पूर्वकै त्यस्तो चिज बन्दैछ यो, होइन?
त्यस्तो चिज बन्छ, यो बन्छ, बन्ने कुरा हो। यो सानोतिनो एमाउन्टको पैसा पनि होइन, के अरे बन्ने पनि होइन, ठुलो एमाउन्टमा बन्दैछ। अब यो सम्पन्न हुन 1-1.5 साल लाग्ला, त्यस पछाडि धरानको अर्कै खालको हुन्छ।
दाताहरूले कति बेला बन्छ, कति बेला सुरुवात हुन्छ भन्ने त्यो चासो गरिराखेका थिए, प्रश्न गरिराख्नु भएको थियो।
प्रश्न गरिरहेको थियो, चासो अत्यन्त धेरै चासो छ, कहिलेदेखि कहिलेदेखि हुन्छ हुन्छ हुन्छ, अब सुरु भयो।
अब बन्न सुरु गर्यो भन्दा हुन्छ, अब
आज ग्रेट ओपनिङ भएको छ, एकदमै राम्रो भयो। उहाँहरूले सायद अहिले लाइभमा पनि हेरिरहनु भयो होला, तपाईँहरूको सामाजिक सञ्जालमा पनि हेर्दैछन् होइन।
के भन्न चाहनुहुन्छ दाता?
उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद। दाता देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई धन्यवाद छ। यहाँहरूले धर्म, संस्कार, संस्कृति, पार्टी, जातिभन्दा माथि उठेर होइन, एउटा आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा यो देशमा मात्रै होइन विदेशमा बसेर यहाँहरूले जुन खालको अतुलनीय सहयोग गरिरहनु भएको छ, त्यसको लागि उहाँहरूलाई सम्पूर्णलाई सलाम, एकदमै जय माटो भन्न चाहन्छु उहाँहरूलाई। धन्यवाद। Thank you, thank you.
Thank you so much, धेरै धेरै धन्यवाद।